आज आमाले हेरिहाल्नुहोस्। फाइनली खरसाङ आइपुगेँ म चाहिँ।
अब काटिएको अलिकति अब ढिलो भयो।
मौरीको म त यो हो नि आमा। एक साथ तिनवटा एक सेट बनियो। माने भन्ज्याङ आइपुगेँ अब।
ल कालिम्पोङको गाडी त ढिलो गर्छ है, तर ल।
Good morning everyone. ए झोला तुम्बी कसेर फेरि म रिम्बिकदेखि खरसाङको यात्रामा छु है। यहाँनिर चाहिँ गाडी पर्खिरहेको छु म। अब लामा सर्भिस आउँदैछ यहाँ। म चाहिँ खरसाङतिर लागेको है। हेर्दै गर्नु होला भ्लग। हामी चाहिँ धोत्रे आइपुग्यौँ बिहानै। अब यहाँ खाजासाजा खाएर यहाँबाट फेरि हिँड्नुपर्छ। आज त गाडी खाली खाली छ लामास पनि। सही माने भन्ज्याङ आइपुग्यो अब।
ल कालिम्पोङको गाडी त ढिलो गर्छ है, तर ल।
टिसा पनि जाँदैछ घुम्न।
तिन तिनवटा आउँछ
एक साथ तिनवटा। फाइनली खरसाङ आइपुगेँ म चाहिँ रिम्बिकदेखि। म चाहिँ खरसाङ आइपुगेँ। अब यहाँ हामी फेरि खरसाङमा फ्यामिली भेटेर तर जाँदैछु। के के फाटक, चानमारी फाटक जाँदैछु एकछिन कामले गर्दा है।
चानमारी।
मौसम चाहिँ आजको एकदम मजाको। लुगा चाहिँ कति धेरै सुकाएको छ साइडमा हेर आमामामा मन्टेभेटमा।
पोलिटेक्निक।
यस्तो दामी ठाउँ है। I love Kurseong लेखेको बोर्ड चाहिँ चियापत्ती घारीमा हालिदिनु नि त। हेर आमामा टुरिस्टहरूको भिड चियापत्ती घारीमा। हरियालीमा हेर्दै हरियाणाको गाडी। यहाँनिर मोमो सोप खोल्यो भने त दामी चल्ने रहेछ। आमामा यस्तो अर्ग्यानिक बाटो, अर्ग्यानिक बाटो। लल्लु भए पनि जाँदा अर्ग्यानिक बाटोमा। यता चाहिँ रायोको साग पाक्दैछ अस्तिको चुलामा। ए आमामा पिकनिक खेल्ने मान्छेहरू सेम। नेचुरल फ्रिज छ यहाँ चाहिँ, नेचुरल फ्रिज। यो त एकदम नेचुरल फ्रिज हो यहाँ चाहिँ। कस्तो चाहिँ चिसो हुँदैछ होइन यहाँ आमामामामा। लु हामी चाहिँ फेरि अस्ति भर्खर पनि यहीँ पिकनिक खाएर गएको, फेरि सेम प्लेसमा पिकनिक खानुको लागि आएको छु है। एकदम दामी जग्गा छ चाहिँ हेर्नु न आमामा। अझ अस्तिको भल पहिरोले डरलाग्दो बिगार गरेको छ, नत्र दामी थियो पहिला चाहिँ। अब अहिले चाहिँ यस्तो छ।
कत्रो रुख हो आम्मामा। ल आज चाहिँ हामी यहाँ बेतगेडा खोज्न जाँदैछु। ए बेतगेडा हन्टर। अगाडि बाबा पनि छ। ल है बेतगेडा भेट्यो यी फर्स्टमै ओपनिङ भयो है बेतगेडा। आम्मामा बोट चाहिँ यत्रो ठुल्ठुलो हुँदो रहेछ है बेतगेडाको चाहिँ होइन। आम्मामा
झऱ्यो फर्स्टमा एक दुईवटा त।
ए आमा बेतगेडा भेटाइ भयो। ओपनिङ ओपनिङ भयो, ओपनिङ भयो। यता पहिला जङ्गलको देउतालाई चढाउँदैछ यहाँ भाइले चाहिँ। त्यहाँबाट चाहिँ अब आज जोड भेट्छ होला है।
ओपनिङ त राम्रो भयो।
ओपनिङ त राम्रो भयो
यो बजारहरू कति 80 रुपियाँ किलो, 100 रुपियाँ, ए 90 रुपियाँ भन्छ।
छ नि हौ माथि दार्जिलिङतिर त है। आम्मामा
ए गाउँमा चाहिँ अस्ति
त्यो पनि यो झुच ए यस्तोसँगै क्या, त्यो यसले कस्तो गर्नु हुन्छ हाँगासँगै।
हाँगासँगै बेतगेडाको झ्याङ चाहिँ यस्तो छ। ए हाम्रो यहाँ साथीहरू पनि पुरा छ। यो चाहिँ हाम्रै बारी रहेछ पहिला।
आजको यो होइन मिर्गा सुतेको हेर्नु न,
ल यहाँ पनि भेटाइयो, झुप्पा रहेछ कतिलो यहाँ चाहिँ हेर्नुहोस् है। ए आमामा दामी बेतगेडा टिप्नु पनि सजिलो कहाँ छ त है, यस्तो भिरमा मात्रै हुँदो रहेछ हेर्नु।
आम्मै
ए यता भिर यो खले डर लाग्यो खोजभित्र भेट्दो रहेछ नि हौ। आयो बेतगेडा आयो। आम्मामा होइन पोका बेतगेडाको। ल्यायो ल्यायो ल्यायो।
तान्नुपर्छ यो।
ल ल ल फेरि अर्को भेटा यहाँ पोका।
भेट्यो, सुगरको दबाई भेट्यो।
ए कस्तो दामी होइन। आम्मामा
सुल्केर सुल्केर के
त्यही त जग्गा चाहिँ चिप्लो छ।
त्यो अस्ति वर्षाको माथि माथि फुस्स परेको उयो छ नि त माटो, त्यसले गर्दा ब्लङ ब्लङ चिप्लियो।
हजुर त्यही भएर
योहरूले ढुङ्गा पल्टाउँछ होला माथिबाट। रुख 3 किलो जस्तो चाहिँ रहेछ हौ है।
के दामी हो है।
छिप्पिएछ नि कोही त रातो रातो भइसकेको छ नि।
रातो भएको छिपेको भयो।
अँ छिप्पिएको।
ए बेतगेडा चाहिँ हामीले चाहिँ 3-4 किलो चाहिँ भेटाइसक्यो हो। यस्तो जग्गामा सर्भाइभ गर्नुपर्ने छ बेतगेडा खोज्दा चाहिँ मल दुलमा।
जङ्गली मल हेर्नु न, जङ्गली मल, जङ्गली मल हौ, जङ्गली मल।
म के दामी रहेछ, के को दाना दाना चाहिँ चिलाउनेको
यो चिलाउनेको यो जङ्गली मल दामी हुन्छ नि।
अर्किडहरूलाई चाहिँ दामी।
अर्किडलाई यो तपाईँको के अरे एन्जेलियालाई
अँ एन्जेलहरूलाई हेर्नुहोस् है बेतगेडाको बोट चाहिँ यस्तो हुन्छ, बाँसको जस्तै।
बनाउँदैछ नि।
यस्तो चाहिँ जग्गामा बेतगेडा खोज्यो भने चाहिँ। च्याउ पनि भेटायो एउटा। ए यता हाम्रो साथीहरू हेर है, आम्मामा दुईजना
यो पानी ओभरफ्लो हो।
हत्तु हत्तु भयो यहाँ, कुकुर बच्चा पनि गलेर। अब उकालो निस्किने यो चाहिँ जङ्गल नभएर हाम्रै पुर्खाको ससुराली जग्गा जमिनहरू रहेछ है। यस्तो झोडीहरू तर हेर्नु नि कसैले केही स्याहार सुसार नगरेर। लु बेतगेडा चाहिँ दामी भेटाए। त्योहरू सबै कलिलो छ, अर्को साल फल्ने बेतगेडा हेर्नु यस्तो हुँदो रहेछ है। आम्मामा गुच्छ होइन अब यहाँ कति फल्छ होला अर्को पालि, हेरिहाल्नुहोस् यहाँ झोप्पा। आम्मामा लु योमा चाहिँ अर्को पालि त थाम्नु नसक्ने फल्ने रहेछ बोटले।
सक्नु सर्नु।
यति चाहिँ भेट्टा छ आज। आमालो हेरिहाल्नुहोस् एक नाङ्लो। अब जङ्गल घुमेर आएर अब खाना खानुपर्छ। यहाँ चाहिँ हाम्रो पालेको मौरीको मह निकाल्दैछ आज।
मकाले
सानो चिल्दैन हाततिर। ए हेर्नुहोस् है बोतलमा दामी भएछ है।
मजाले काड परेछ है।
कतिवटा डुँड?
1200 रुपियाँ
दुईवटा डुँडको होइन?
दुईटाको
एकदमै ओरिजिनल।
यति त ओरिजिनल हो है। म चाहिँ भन्नुहोस् है ओरिजिनल घरमै काटेको 1200 रुपियाँ बोतल मात्रै।
1200।
म चाहिँ लु यहाँ बाबा र काकाले काटेछ आज छतमा।
आहे लोकल म
दामी निस्केछ तर आम्मामा दुईवटा डुँडबाट निक्लेको अरे। हेर्नुहोस् न
झन्डै 7 बोतल 8 बोतल चाहिँ 6
आमामामा
छ नि है त्यति त।
बोतल 6 बोतलहरू
यसले
हजुर
6 बोतलहरू
छ बोतल अलिक ज्यादै निस्किन्छ अझै यहाँ छ।
यो बोतलहरू सबै भरि नै छ। आज फेरि ससुराले momo is veg versus non veg. यो चाहिँ भेजको मासु नखानेहरूलाई हो। यता चाहिँ राँगाको छ यो चाहिँ। आम्मामा आज दामी। 4 बोतल त भइसक्यो, ए 5 बोतल।
5
आम्मामा निकै पो।
यहाँ छ नि होइन यो होइन।
पानीले चाहिँ है।
ल हाम्रो मोमो सुरु भयो। आमामा एक सेट बनियो मोमो, पाक्यो मोमो चाहिँ हाम्रो। लु